अहिले हामी राष्ट्रपिता महात्मा गान्धीको समाधिको अघि छौँ र म मेरो आजको बाइटमा प्रथमै म हे राम भन्न चाहन्छु। साथसाथै आज हाम्रो अन्तिम दिन हो। 24 तारिक अनि 23 तारिक, 23 तारिक आसामको अनि 24 तारिक दार्जिलिङ पश्चिम बङ्गालको गोर्खाल्यान्ड राष्ट्र मञ्चको कार्यकर्ताहरू दिल्लीको धरनामा निस्केको थियो भने आज 30 तारिक 8 दिनको अन्तिम यात्रा आज हाम्रो यहाँ समापन हुँदैछ। र यो कार्यक्रम, यो यात्रा, यो सङ्घर्ष एकदमै सफल भएको हामी यहाँबाट भन्न चाहन्छौँ। र सफलताको पछाडि म ती तमाम गोर्खाल्यान्डका शुभचिन्तक, समर्थक, कार्यकर्ताहरूलाई यो सफलताको क्रेडिट उहाँहरूलाई दिन चाहन्छु। हामी सुरुदेखि भन्दै आएको छौँ, हामी त एउटा कार्यकर्ता मात्रै हो, हामी त एउटा मार्ग दिने मात्रै हो। तर हाम्रो पछाडि यदि कोही शक्तिशाली हिसाबले खडा उभिएको छ भने ती तमाम शुभचिन्तक, समर्थक अनि गोर्खाल्यान्डका कट्टर समर्थकहरू हो भन्ने हामीलाई लाग्छ अनि हामीलाई उहाँहरूले नै दोहोऱ्याइरहेको छ। हामी यहाँ हिँड्नुभन्दा एक दिन अगाडि हामीले दार्जिलिङमा भागीरथ राउत सरको श्रद्धाञ्जली कार्यक्रममा गरेर हामी हिँडेको थियौँ। अनि हामीले त्यहाँ मैले नै भनेको थिएँ कि यो कार्यक्रमको निम्ति हामीले गोर्खा जातिका जातीय लेखक, बाँस सल्किरहेको छ लेखक स्वर्गीय भगीरथ राउत, उहाँको आशीर्वाद लिएर हामी हिँड्दैछौँ भनेर मैले भनेको थिएँ भने आज अन्तिम दिन राष्ट्रपिता महात्मा गान्धीको समाधिमा हामीले दर्शन गरेर हामी यहाँ श्रद्धाञ्जली गरेर आजको हाम्रो यो बिचको हाम्रो कार्यक्रम हामी समापन गर्दैछौँ। हामीले जब आफ्नो क्षेत्रबाट यात्रा सुरु गऱ्यौँ त्यसताक आज जति हामी खुसी छौँ त्यतिको अनुहारमा खुसीपन थिएन, अनुहारमा एउटा चुनौती थियो। तर त्यो चुनौतीको पछाडि एउटा कमिटमेन्ट अनि प्रतिबद्धता थियो, त्यसलाई हामीले सामना गऱ्यौँ। तपाईँले देखिरहनु भएको छ कि 25 तारिक विद्यार्थीहरूको आन्दोलन समापन भएपछि 26 तारिकसम्म दिल्ली अस्तव्यस्त थियो। हाम्रो कार्यकर्ताहरू दिल्लीको जन्तर मन्तर प्रवेश गर्न पनि हामीलाई कठिन भयो। हाम्रो जति साथी मानिसहरू हाम्रो त्यो कार्यक्रममा उपस्थित थिए त्यति नै मानिसहरू कार्यक्रमदेखि बाहिर बस्नु पर्यो, किनभने सेक्युरिटी पोइन्ट अफ भ्यूमा धेरै अफिसर्सहरूलाई हाम्रो कार्यक्रमबारे के जानकारी थिएन, धेरै कार्यकर्तालाई कार्यक्रमबाट आउनुमा वञ्चित गराइयो। त्यस्तै दोस्रो दिन पनि भयो। यो कार्यक्रमलाई आज हामीले फेसबुक खोल्ने बित्तिकै, युट्युब खोल्ने बित्तिकै जन्तर मन्तर अनि गोर्खाल्यान्ड हामी देख्ने गर्छौँ। हामी त यहाँ कार्यकर्ता त हामी त 100 जना मात्रै आयौँ नि, तर यो कार्यक्रम लाखौँ लाखौँ मानिसहरूले हेर्नु सक्यो। हाम्रै च्यानलहरूमा, हाम्रै पेजहरू, अरूकै पेजहरूमा हामीले हिसाब गर्दाखेरि एउटा पेजलाई 7 लाख 8 लाखसम्म मानिसहरूले देखेको हेरेको हामीले जान्न पायौँ। र त्यसको पछाडि ती तमाम फलोवर्सहरू, ती तमाम के अरे कन्टेन्ट क्रिएटरहरू, ती तमाम सञ्जाल चलाउनेहरूको पनि योगदान हो भन्ने लाग्छ। हामीले सुरुदेखि भनेको छौँ, सडकको सङ्घर्षलाई सफल पार्नुको निम्ति विभिन्न प्रकारको हाम्रो शक्तिहरू प्रयोग हुनुपर्छ, जुन शक्ति हामीले योपालि प्रयोग भएको देख्यौँ। अनि हामी ती कन्टेन्ट क्रिएटरहरू, ती फेसबुक चलाउनेहरूलाई, युट्युब चलाउनेहरूलाई हामी वास्तविक जान्दैनौँ, तर उहाँहरूले पनि हामीलाई चिन्नुहुन्न। तर यो उहाँहरूले चाहिँ आज प्रचार गरेको चाहिँ उहाँहरू गोर्खा जाति भएर उहाँले जातिको निम्ति, गोर्खाल्यान्डको निम्ति नै उहाँले प्रचार गर्नु भइरहेछ भन्ने हामीलाई लाग्छ। र हाम्रो राष्ट्रिय गोर्खाल्यान्ड सङ्घर्ष मञ्च अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह ती तमाम कन्टेन्ट क्रिएटर फेसबुकको माध्यममा हाम्रो कार्यक्रमलाई सेयर गरेर जनताकोमा पुगाउनेहरूसँग पनि हामी आभार अभिनन्दन गर्न चाहन्छौँ। हाम्रो कार्यक्रममा योपालि एउटा नयाँ कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ राष्ट्रको प्रतिनिधिहरू यहाँ आएको थिए। अनि देहरादुनबाट हाम्रो मुख्य सल्लाहकार भूपेन्द्र सिंह छेत्रीजीको 2 दिनको वक्तव्य, दोस्रो दिनको समापन वक्तव्य हाम्रो राष्ट्रिय गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको प्रमुख कन्भेनर लोकनारायण सुब्बाजीको समापन वक्तव्य, अनि हाम्रो तमाम तपाईँले देख्नुभयो हाम्रो तमाम युवा भाइहरूले जन्तर मन्तरको अगाडि उभिएर हिन्दीमा जुन प्रकारले बोले होइन, ती तमाम युवा भाइहरू जसलाई दार्जिलिङको अथवा भारतको अथवा विश्वको हिसाबले जेनजी भनेर भन्छ, ती जेनजीहरूको कमिटमेन्ट, ती जेन्जीहरूको सोच, ती जेन्जीहरूको देशप्रतिको लगाव, ती जेन्जीहरूको जातिप्रतिको विचार भावना अनि यो व्यवस्थालाई पनि उहाँहरूले अध्ययन गरेको हामीले पायौँ। र त्यो पनि हिन्दीमा वक्तव्य गर्नु भनेको एउटा सानो कुरो थिएन र प्राय प्राय सबैले नै मान्छेले चाहेको अनुसार वक्तव्य दिएर कमिटमेन्ट दिएर हिन्दीमा प्रचार गरेको यो एउटा नयाँ कुरो हो है। त्यसपछि हामीले एउटा डिस्प्ले गर्नु सक्यौँ कि we need Gorkhaland, हाम्रो भूमि हाम्रो गोर्खाल्यान्ड हामीले छाती र ढाडमा हामीले जुन प्रकारले प्रचार गऱ्यौँ त्यसले पनि एउटा ठुलो प्रभाव पार्यो। हामीले भनेको छौँ यो सङ्घर्ष सडकदेखि संसदसम्म पुग्नुपर्छ हामीले भनेको छौँ। त्यसैले गर्दा हामीले सडक र संसद बराबर रूपमा हामीले यो कार्यक्रम हामीले लिएर गयौँ। तपाईँलाई थाहा छ हामी दिल्लीमा आउनुभन्दा अगाडि हामीले 4जना सांसदहरूलाई भेटिसकेको थियौँ हामीले है। र दिल्ली आइसकेपछि पनि हाम्रो आफ्नै सांसद अनि हाम्रो प्रिय नजिकको सांसदलाई पनि हामीले भेट्यौँ। तपाईँले देख्नुभयो हामीले राजु विष्टजीसँग कमसेकम 46-47 मिनट बात माऱ्यौँ भने हाम्रो सिक्किमको सांसदसँग पनि हामी त्यति नै बात माऱ्यौँ। अनि त्यो बातचितमा दार्जिलिङ केन्द्रित थिएन, त्यो बातचितमा भारतीय गोर्खाहरू केन्द्रित थियो। अनि दुवै सांसद महोदयहरूले हाम्रो गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पहललाई स्वागत अनि गम्भीरपूर्वक बुझेको हामीले देख्यौँ, किनभने उहाँहरूले हामीलाई सुझाव दिनुभएको छ अबको सङ्घर्ष खालि इतिहास र सन्धिमा मात्रै टिकाउनु हुँदैन, अबको सङ्घर्ष भारतका विभिन्न प्रान्तमा बस्ने गोर्खाहरूले भारतको निम्ति गरेको अनि अहिलेको अवस्थामा उहाँहरूको पीडा स्थितिबारे पनि हामीले दस्तावेजमा अङ्गीकार गर्नुपर्छ अथवा लिपिबद्ध गर्नुपर्छ भन्ने उहाँले सुझाव दिनुभयो। अनि हिजो मात्रै अन्तिम हिजो 27 तारिक दिन हामीले हाम्रो राष्ट्रिय मञ्चले इन्टरलोक्युटर श्री पङ्कज कुमार सिंह IPS उहाँहरूलाई पनि उहाँहरूले हाम्रो राष्ट्रिय मञ्चले भेट्नुभयो। उहाँहरूसँग पनि त्यही कुरा गर्नुभयो कि यो सङ्घर्ष, यो माग दार्जिलिङको होइन, यो माग भारतीय गोर्खाहरूको माग हो। अनि उहाँहरूले नोट पनि गर्नुभयो कि हाम्रो राष्ट्रिय मञ्च गोर्खाल्यान्ड राष्ट्रिय मञ्च कहिले स्थापित भयो, कहिलेदेखि प्रोग्राम चल्दैछ, को को छन् यो पालि भनेर उहाँहरूलाई पनि हाम्रो राष्ट्रिय मञ्चको पक्षबाट बुझाउने कामहरू भयो। र आज हामीले जुन चाहिँ स्टेप उठाएको थियौँ, एक समयमा मै नै भन्ने गर्थेँ कि यो अँध्यारोमा एउटा दियो बोकेर हामी गोर्खाल्यान्ड एक्टिभिस्टसम्म आएको छौँ भनेर मैले भन्ने गर्थेँ। के गरेको हौ तपाईँहरूले, मान्छे छैन के गरेको भनेर मलाई प्रश्न गर्दाखेरि मैले भन्ने गर्थेँ अहिले हामी गोर्खाल्यान्ड एक्टिभिस्टहरू अँध्यारोमा एउटा सानो दियोको उज्यालो दिन चाहिरहेको छौँ भनेर भन्थ्यौँ भने आज यो दियोले आज भारतमै उज्यालो पुर्याइसकेको छ। त्यसैले गर्दाखेरि आज विभिन्न राज्यकोहरू यहाँ आएर फर्किँदा पनि उहाँहरूले एउटा कार्यक्रम लिएर फर्किएको छ। हामी आफ्नो ठाउँमा गएर केही न केही हामी कार्यक्रम गर्छौँ भनेर फर्किएको छ। र यो जुन चाहिँ विचार गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको विचार अथवा गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको विचार, यो विचार एउटा आक्रोश मात्रै होइन, आवेग मात्रै होइन, यो पछाडि वैचारिकता छ, यो पछाडि सिद्धान्त छ, यो पछाडि हाम्रो के अरे तपाईँको वैज्ञानिक सोच छ। त्यसले गर्दाखेरि हामी बिस्तारो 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 घस्रिँदैछौँ घस्रिँदैछौँ, अब हिँड्दैछौँ, के समयमा कुद्ने जग्गामा हामी पुग्नेछौँ अनि हामी हाम्रो एचिभमेन्टमा हामी के सफल हुनेछौँ भन्ने लागेको छ। र हामी यहाँ आएको किन भनेर मैले तपाईँलाई भन्छु, फेरि फेरि पनि भन्छु म, राष्ट्रपिता महात्मा गान्धीसँग हाम्रा गोर्खा स्वाधीनता सेनानीहरू जोडिनु भएको छ, सिधा रूपमा जोडिनु भएको छ। हाम्रो गोर्खा सेनानीहरू गुजरातको साबरमतीमा पनि गएर बस्ने गर्छन्। हाम्रो गोर्खा स्वाधीनता सेनानीहरू आसामदेखि लिएर दार्जिलिङसम्म काँधमा काँध मिलाएर यो जाति यो देशको सङ्घर्षमा जोडिएको छ। त्यसले गर्दाखेरि राष्ट्रपिता महात्मा गान्धी राष्ट्रको सँगसँगै हाम्रो गोर्खा जातिको यो भारतको सङ्घर्षको इतिहासमा पनि हाम्रो एउटा अभिभावक हो अथवा हाम्रो एउटा ठुलोभन्दा ठुलो हाम्रो प्रेरणा हो भन्ने हामीलाई लाग्छ। र यही कुराहरू आज हामीले राष्ट्रपिता महात्मा गान्धीको समाधि स्थलबाट हामी यही कुरा भन्दैछौँ कि राष्ट्रिय मञ्च अथवा गोर्खाल्यान्ड राष्ट्रिय मञ्च अथवा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह है, म यहाँबाट हेर्दैछु हाम्रो त्रिरङ्गा झन्डा यहाँबाट स्पष्ट देखिरहेको छु है। यो झन्डाको सम्मान गर्दै, देशको संविधान, देशको गणतन्त्रलाई सम्मान गर्दै, देशको कानुन व्यवस्थालाई सम्मान गर्दै हामी यसै अझै बृहत रूपमा अगाडि जानेछौँ अनि अगाडि गएर हामीले सबैलाई जोड्नेछौँ। हामीलाई लाग्छ हामी एक्लै मात्रै केही गर्नु सक्दैनौँ, हामीसँग आउने सबैलाई जोड्ने भन्दा हामी भित्रै हाल्ने पनि होइन।
स्वतन्त्र रूपमा उहाँहरूसँग हामी काम गर्ने हामीले निश्चय राखेका छौँ। र दार्जिलिङमा के भयो कसो भयो भन्ने कुरो हामीलाई चिन्ताको विषय होइन। दार्जिलिङमा जे पनि हुनसक्छ। दार्जिलिङमा डिजेसी हुँदा पनि गोर्खाल्यान्ड आन्दोलन भयो, दार्जिलिङमा जिटिए हुँदा पनि गोर्खाल्यान्ड आन्दोलन भयो, दार्जिलिङमा अब केही पनि हुँदा पनि गोर्खाल्यान्ड आन्दोलन रोकिँदैन। किनभने गोर्खाल्यान्ड आन्दोलन सङ्घर्ष भनेको भारतीय गोर्खाको सङ्घर्ष हो। हामीले दार्जिलिङको सङ्घर्षलाई भारतव्यापी सिफ्ट गराउने प्रयास गरेकोमा हामी सक्सेस हुँदैछौँ। दार्जिलिङको नेतृत्वमा भारतको अन्य ठाउँमा सिफ्ट गराउने जग्गामा हामी सक्सेस हुँदैछौँ। आज हाम्रो आन्दोलन पनि सिफ्ट भएको छ, गोर्खाल्यान्डको हाम्रो पक्षबाट नेतृत्व पनि सिफ्ट भएको छ। त्यसले गर्दाखेरि यो जग्गामा हामी सफल भएको हामीलाई अनुभूति छ। र फेरि पनि सम्पूर्ण शुभचिन्तकहरू जसले हामीलाई हिजोसम्म पनि कस्तो हुँदैछ के हुँदैछ, तपाईँहरूको पैसा पुग्यो कि पुगेन भनेर हिजोसम्म पनि हामीलाई आर्थिक सहभागिता गर्नुहुने तमाम गोर्खाल्यान्डको सङ्घर्षमा आफ्नो आफ्नो पक्षबाट योगदान दिनुहुने तमामलाई हामी गोर्खाल्यान्ड राष्ट्र मञ्चको म संयोजक अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको संयोजकको पक्षबाट हामी धेरै धेरै के अरे धन्यवाद अनि आभार व्यक्त गर्दछौँ।